प्रधानसेनापति पुर्णचन्द्र थापाले नेपाली सेनाको सुधार अभियानलाई तीव्रता पारिने बताउनु भएको छ। नेपाली सेनाको कमान्ड सम्हालेको एक वर्ष पुगेको अवसरमा मंगलबार जङ्गी अड्डाबाट सकल दर्जालाई सम्बोधन गर्दै सेनापति थापाले परम्परागत शैलीबाट संगठन चलाउने पक्षमा आफू नरहेको भन्दै नयाँ ढङ्गबाट नेपाली सेनाको सुधार अभियान अघि बढाउने बताउनुभयो। उहाँले सुधार अभियान सुरु गर्दा एक वर्षको अवधि धान्न चुनौतीपूर्ण होला भन्ने आफ्नो विश्लेषण रहे पनि संगठनमा देखिएको उत्साह र सकारात्मक प्रभावले थप एक पाइला अगाडि बढ्न हौसिएको बताउनुभयो। शान्ति सेनाको कोटाबाट आफूले चालेको कदम चुनौतीपूर्ण तर सेनामा घट्दो आकर्षणलाई रोक्न एक मात्र विकल्प भएको उहाँको भनाइ छ। उहाँले संगठनको समस्याका रूपमा भर्ना प्रक्रियामा भनसुन, घरकाज, अपारदर्शी खर्च, कमसल भौतिक संरचनाका साथै सेनाको चरित्र हरण गर्ने विषयलाई पहिल्याइएको पनि बताउनुभयो। प्रधान सेनापति थापाले कार्यकालको अन्तिम वर्ष नेतृत्व हस्तान्तरणमा केन्द्रित रहने भन्दै त्यसअघि नै संगठनको क्यान्सर निको पार्ने आफ्नो लक्ष्य रहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल, खुसी नेपाली आगामी भविष्य हुन सक्ने निकै आधार रहेको भन्दै त्यस्तो आन्तरिक सुरक्षा बिना पूरा हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले बाह्य तत्त्वको षड्यन्त्रबाट सबै सचेत रहनुपर्ने आगामी चुनौती रहेको जिकिर गर्नुभयो।
समृद्ध नेपाल, सुखी नेपाली हाम्रो आगामी भविष्य हुने कुरोमा हामी विश्वस्त हुन सक्ने थुप्रै आधारहरू रहेका छन्। तर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना विश्वसनीय प्रतिरक्षा प्रणाली र आन्तरिक सुरक्षा व्यवस्था बिना म सम्भव देख्दिनँ। हामीले भन्दै आएको strong army, strong nation, weak army, weak nation को यथार्थ तपाईहरूमाझ उल्लेख गर्नु सान्दर्भिक ठान्दछु। यस अर्थमा बाह्य स्वार्थको प्रभावबाट हरेक तहतबका सतर्क र सुरक्षित रहँदै आफ्ना राष्ट्रिय हित र स्वार्थहरूको सम्वर्धन गर्नु नै आगामी राष्ट्रिय चुनौती हो भन्ने मलाई लाग्दछ। समस्याको प्रकृति बमोजिम आन्तरिक सुरक्षा चुनौतीका विषयहरूलाई सम्बोधन गर्ने गरी नेपाल सरकारले लिएको नीति सफल हुँदै जाने आधारहरू स्थापित हुँदै गएको अनुभूत गर्न सकिन्छ। दीर्घकालीन प्रभाव पार्ने विषयहरूमा हाम्रा रणनीतिक निर्णयहरू संवैधानिक लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित हुनुपर्ने कुरो हामी सबैले बुझेकै छौँ। राष्ट्रका सम्भावना अर्थात् पोटेन्सियल्सबाट नै समस्याहरू समेत प्रकट हुने भएकोले समयमा नै समस्याहरूको सही पहिचान र त्यसको यथोचित समाधान हाम्रो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनको मियो बन्न सक्यो भने आम नागरिकले अपेक्षा गरेभन्दा थप उपलब्धिहरू हासिल गर्न सक्ने प्रशस्तै आधारहरू मैले भेटेको छु। सबल र सक्षम बनाउँदै लैजाने लक्ष्यसहित सङ्गठनभित्र र बाहिरबाट प्राप्त भएका राय सुझाव र अपेक्षाहरू तथा आफ्नो करिब 40 वर्षको सैनिक सेवाको दौरान मैले अनुभूत गरेका सुधारका आवश्यकता र सम्भावनाहरूको विश्लेषण समावेश गरी जारी गरिएको प्रधान सेनापति कमान्ड मार्गनिर्देशन 2075 मार्फत आफ्नो कमान्ड दृष्टिकोण अर्थात् कमान्ड अप्रोच प्रस्तुत गरेको थिएँ। समयक्रममा सङ्गठनको चरित्र विपरीत संस्थागत हुँदै आएको व्यथितिहरूबाट सिर्जित अवस्थाबाट पुनः आज नेपाली सेनामा आफ्नो समग्र भविष्यमाथि विश्वास गर्न सक्ने अवस्था र आधार सिर्जना हुँदै गएको सुखद अनुभूत हुन थालेको छ।
प्रधान सेनापति थापाले राष्ट्रिय सुरक्षा नीति अनुसार नै अघि बढिने जिकिर गर्नुभयो। कार्यक्रममा कार्यभार सम्हालेको एक वर्ष पूरा भएको अवसरमा नेपाली सेनाले प्रधान सेनापति थापाको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। थापाको काठमाडौँ महानगरपालिका 26मा घर छ भने काठमाडौँ, नवलपरासी र लमजुङमा केही पैतृक र केही आफूले किनेको जग्गा रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै 55 तोला सुन, 590 तोला चाँदी, करिब 10 लाख रुपियाँको हार रहेको थापाले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। कार्यक्रममा प्रधान सेनापति थापाले सिपाही पत्रिका, the Nepal army magazine र आफ्नो सम्बोधनको संग्रह विमोचन गर्नुभएको थियो।